पाको नि तरिका यसरी हो साथी। यहाँ के को पायो नि सेल जस्तो लाग्ने किरी त्यो आयो।
होइन।
ल यहाँ बाटो बनाउन टोलीले खाना पकाउँदै रहेछन् देउरालीमा। पानी यहाँ छ देउरालीको। यो चाहिँ क्याप्टेन बाजेले बनाउनु भएको। यो देउरालीको बाटो बनाउँदैछन् यहाँ तल्लोपट्टि। यता कहाँ गएर सचिन चाहिँ घाँस खान जाने। यता भाइ दुई भाइ र विकास आला र म दुई भाइ र विकास आला पाखो पनि जाने आज। होला अन्त कतिवटा पाइला? कति? 10वटा जम्मा? जाम त नै। यहाँ चाहिँ बाटो बन्दैछ है साथी। हाम्रो सुबदार गमबहादुर ढ्याक्कीको लेसपार ठलाहरूले बनाउन लाउनु भएको यो बाटो। ठलाहरूको भाइ र बजैको सबैको होला सायद, मैले चाहिँ डिटेल बुझेको छैन। उहाँको परिवारकै हो उनीहरूलाई सबैले सामग्री यहाँ बनाउन लाउनु भएको हो कि बजैको हो त्यो चाहिँ थाहा भएन, पछि थाहा होला। यो बाटो चाहिँ बन्न लाग्दैछ। हामी जाने ठाउँको नाम के अरे? पुर्जा खोलामा अरे। कहिले पनि गयो होइन, फर्स्ट टाइममा म त। बाहिर चाहिँ पहिला पनि गएको हो अरे, त्यही भएर कुर्चिनेको मान्छे। अब यसो जाऊँ न त भनेर आएको, के कस्तो छ भएको हालखबर यसो बुझेर आऊँ। हजुर बनाउने टोली भेट्यो, भेट भयो भेट। कुर खोज्न जाने कुर। बाटो बन्दैछ यतातिर। भयो जाडोमा। बाटोसम्म हो, त्यो बाटोसम्म हो क्या नि?
पहिलाको बनाएको बाटो छ।
अब छ पनि त। विकासले कुर्दैछ नि त, नाको गरेर गएको छ है। है पाखो पनि जाने रे पछि। बाटो बन्दैछ चाहिँ यस्तो बाटो बाटो जङ्गल जङ्गल जाँदैछौँ। भाइ अगाडि अगाडि, विकास आला र म पछि पछि। जङ्गलै जङ्गल जङ्गलै जङ्गल छिर्दैछौँ है साथी। नेचुरल अर्ग्यानिक चाहिँ खान कहाँ सजिलो छ, गाह्रो छ नि यो साथी। पाखो पनि ठाउँमा आइयो साथी हो। अब हामीले पाको हुने सिन्की बनाउने। सालाले नै सिन्की बनाउनु जान्दिनँ भन्छन् गरे। खै बनाऊ त, कस्तो बनाउनु चाहिँ हेरौँ साला। यहाँ भाइले निलो काट्दैछ, विपिनको बाले। मेन आजको हन्टर उयो गरे पाएको, हामी चाहिँ सहयोगी। 10:30 भयो। आज अचानकमा होलसेल आइयो खोलातिर। खास त्यत्तिकै सुतेर बसेको थिएँ म त। सालाले बोलाउन आइछन्, ल खोलातिर जाने भयो भेना जाने अरे, अहिले खाना खाएर आउने रे भन्छन्। ल ल हुन्छ, म खानपिन गरेर आउँछु भनेको। बाटो निकै अप्ठ्यारो अप्ठ्यारो छ। आज घुँडा दुख्छ क्या, निकै डर लाग्थ्यो, तर दुखेन है कसो। अब हामी यही खोलातिरबाट खोज्दै खोज्दै गर्दै यसरी माथि खोलै खोला माथितिर पुग्ने हो। पाखो नि तरिका यसरी हो साथी। सिन्कीले घोट्ने। यस्तो अप्ठ्यारोमा चढ्नु परेछ। ल यहाँसम्म त, ल म माथि पहिला आएको छु ल। अनि नियाला भयो।
समातेर तान्ने केटाहरूलाई। म त फेरि कहिले नि बन्न डुले नि यस्तो त फटाफट हो नि। लौ त तान्नु उता लौर्दियो भाइलाई तान। ल लौरो साथ, लौरो साथ केटा। तिमी अगाडि हुँदै लौ साला। दुइटा फेरि हुँदैन सुत्तो जालो यहाँ। ल यो छरामाथि चढ्ने अब हामी खोले खोला माथि जाने हो, बाटो छैन के अरे।
ठुलो खोला रहेछ है।
यस्तो अप्ठ्यारो तलबाट खोले खोला माथि आएको हामी। बिस्तारै बिस्तारै है। यहाँ चिप्लेर उतासम्म त ठिकै छ, त्यहाँसम्म त्यहाँदेखि तल खस्यो भने चाहिँ कराउँछ भाँचिन्छ। ल आयो यता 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 यस्तो नि बा तल त्यो खोले खोला छरे छर चढ्दा आएको हामी। देख्न अट्दो रहेछ। कौनुले खोजिसकेको रहेछ पासा। आज भोक्का भइयो हामी दुई भाइ र विकास ल। छरा त कति हो कति हो छरा यो चाहिँ चरिन्न है, यो चाहिँ सकिन्न, अर्कै घुमाएर बाटो जाने। कौनुले पा खोज्यो त्यसरी फालेर रहेछ भाइले हेर्दैछ। पा चाहिँ यस्तो यस्तो ठाउँतिर पनि खोज्नु आउनुपर्छ र साथी। यहाँ के को पा निस्क्यो जस्तो लाग्ने थियो। यो ढुवानमा एउटा पा रहेछ, अब निकाल्ने हामीले। यो अङ्कुशले निकाल्दाखेरि कसो अलि यता यता त त्यस्ता चिप्लो चिप्लो आउने छ नि, रियाल जस्तो नि, टप्प टाँसेर माथि गर्दा। ल ठिक छ। सिन्की बनाएको साह्रै पातलो अलिक सानो भयो नि। मान्छे यस्तो खै यो त टुप्पा देखाइ यस्तो अकाउने। ल ल यहाँ एउटा पा भयो जस्तो लाग्छ गरे।
खालि त
निस्किन्छ त पा। आयो त फुत्त आउला फेरि। आयो के त्यो आयो ऊ।
हो तर नि।
यत्रो पारै जस अनुहार
हो त नि। ल त छ त।
ल सल्लाह लु र पोलेर खाऊ।
कति
एउटा निस्काइयो फेरि अर्किन्छ भन्ने यहाँ विशेषज्ञबाट कुरा आएको छ। अब अर्कै पनि निस्किन्छ कि हेरौँ है। एउटा त निस्क्यो, आयो अर्कै दुईवटा पा निस्क्यो
कति सानो पो होइन, कति सानो पो है,
है। कति निकाल यसरी अड्किन्छ र साथी टक्क लाएर।
छ त सानो पो हो।
दुईवटा सानो सानो रहेछ। सालालाई आज पान गनाइ गनाइ थकाउनु भनेको जम्मा दुईवटा भाइ यसो खोजेर सकिरहेछ अलरेडी। भुवा कति चिसो पानी डिफ्रिजको निकालेर आइसलाई भिजाएर पिए जस्तो छ त फोरो चिसो। त्यही चिसो त पानी त।
घाँटी जमाइदिएर डर लाग्ने चिसो धेरै।